मा तपाईहरुको यति पनि ऊ छैन संवेदना।
पुण्य गौतम भनेको हो उहाँ हो। के सुनिरहेको छ यो? दुनियाँको पैसा खाएको छ भनेछ, बिरामीहरूलाई ठग्यो भन्ने सुनेको छ, के हो यो? के सुनिरहेको छ यो?
दर्शकवृन्द नमस्कार। यति बेला हामी नेपाल मेडिकल कलेजको परिसरमा छौँ र आज हामीसँग फेरि पुण्य गौतम जोडिनु भएको छ। यो हस्पिटलमा पुण्य गौतम खास किन आउनुभयो? योभन्दा पहिला पनि उहाँ वीर हस्पिटलको वीर हस्पिटलमा लडिरहेको तपाईँले देखिरहनु भएको थियो। 81 बिरामी हुनुभयो अनि फेरि अन्तर्वार्ताकै क्रममा उहाँमाथि हातपात भयो भन्ने कुरा पनि बाहिरिएको थियो। खास वास्तविकता के हो? उहाँ सँगसँगै दुईजना दाईहरू पनि हुनुहुन्छ, म उहाँसँग पनि केही कुराकानी गर्नेछु। खास यो नेपाल मेडिकल कलेजमा चाहिँ यहाँ किन आउनु भएको छ पुण्य गौतम सर, त्यहाँबाट सुरु गरेँ। पुण्य सर, स्वागत छ तपाईँलाई र दुवैजना दाईलाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
यहाँ हुनुहुन्छ अहिले तपाईँ, हुन त मेडिकल कलेज अथवा हस्पिटलमा आइसके पछाडि बिरामी भएरै आउनुभयो, रेफर गरेर आउनुभयो अथवा के कारणले यहाँ हुनुहुन्छ?
रेफर भन्दा पनि त्यहाँ बेड थिएन वीर हस्पिटलमा, अनि छेउमा बसेर उपचार गरियो। उपचार त्यति प्रभावकारी भएन। अब होल बडी चेक गर्नु पर्यो, कमजोरी छ मलाई। अब अलि खाना रुचि भइरहेको छैन पटक्कै, के कारणले हो? अस्वस्थता बढेको छ। ज्वरो पनि राति भएपछि काम ज्वरो आउँछ, टाउको लगातार दुखिरहेको छ, भमिटिङ हुन्छ, के कारणले हो त्यो बुझ्नको लागि।
डाक्टर के भन्छ?
हजुर,
डाक्टरले के भन्छन्?
होइन, डाक्टरले एकचोटि राम्रोसँग तपाईँले गएर चेकअप गराउनुहोस्, मेडिकल कलेज नै उपयुक्त हुन्छ भन्नुभयो। किनभने अब म नर्सिङ होम जान सक्दिनँ, महँगो हस्पिटलमा जाने मेरो औकात छैन। साधारण हस्पिटलले राम्रो उपचार नदिने, ठिकै खालको यो मेडिकल कलेज धेरै महँगो पनि होइन। यहाँ मेरो फेरि बसाइको छेउछाउमा हुनाले म आज आएको, हिजै म आएको थिएँ। हिजो राति 8 बजे हामी आइपुग्दा यो बन्द भइसकेछ आज, त्यही भएर आएको। र म यो अझ मलाई अहिले टेन्सन के छ भने अहिले म त्यहाँ गएर चेकअप गर्ने भनेको, तर त्यो भक्तपुरको पीडितलाई 1000 थपेर 14,000 मैले बुझाउनु पर्ने छ। म त्यता जाँदैछु, तपाईँहरू पनि गइदिनु होला, अनि आएर अनि उपचार गर्छु।
अहिले तपाईँको यो सामाजिक सञ्जालमा भाइरल भइराखेको भिडियो तपाईँमाथि अन्तर्वार्ताकै क्रममा हातपात भएको, त्यसको खास वास्तविकता के हो? त्यो भएकै हो?
यसो गरौँ न, त्योभन्दा अगाडि उहाँ एउटा मृगौला पीडित हुनुहुन्छ,
ठिक छ, म उहाँसँग आउँछु, त्यो बारेमा भनिदिनुहोस् न,
उहाँलाई मैले सहयोग गरेँ 1000 रुपियाँ। यो तपाईँलाई थप सहयोग म पछि गर्नेछु, अहिले मैले 1000 रुपियाँ उहाँलाई, म आफै
के भन्न चाहनुहुन्छ?
मेरो तर्फबाट पनि 2000 रुपियाँ,
बिरामी हुँ। हजुर,
उहाँलाई अब यस्तो अवस्थामा हुनुहुन्छ, यस्तो अवस्थामा भए पनि हामी पीडितहरूलाई चाहिँ उहाँले सहयोग गरिरहनु भएको छ। उहाँ हस्पिटलको बेडमा भए पनि अब
यो 2000 मेरो तर्फबाट पनि दिनु न, मेरो
उहाँ हजुर,
अहिले पनि उहाँले सहयोग गर्नुभयो,
तर्फबाट पनि
उहाँको तर्फ
उहाँलाई पनि धन्यवाद।
हजुरको परिचय पनि भनिदिनु होला।
मेरो परिचय चाहिँ मेरो नाम नारायण प्रसाद पहाडी, घर चाहिँ धनुषा चिसापानी।
हजुर,
अहिले म हाल 4 वर्ष यतादेखि चाहिँ यही नेपाल मेडिकल कलेजमा डायलिसिस गरिरहेको छु।
जस्तै
उहाँ मृगौला पीडित हो, उहाँलाई सबैले मद्दत गरौँ, देश
यो डायलिसिसको म मृगौला पीडित हो।
अनि हजुर दाईको परिचय सहित।
विदेशमा रहेका।
मेरो नरनाथ गौतम, घर सिन्धुली जिल्ला तीनपाटन गाउँपालिका वडा नम्बर 4 हो। म पूर्व जनआन्दोलन घाइते। म चाहिँ अहिले त्यही हो, विशेष अब मेरो पुण्य दाईलाई चाहिँ के कस्तो भइरहेछ उपचारको, अब जुन अस्ति घटना देखियो होइन, मैले उहाँदेखि चाहिँ म सिन्धुलीतिर थिएँ म, अनि उहाँ कुदेर आएको, उहाँको अहिले स्वास्थ्य चाहिँ अलि केही सुधार जस्तो देखियो, केही फलअपमै हुनुहुन्छ उहाँ। उहाँ त्यस्तो खालको मान्छे पनि होइन, उहाँ एकदम तपाईँको चाहिँ हर मिनट हर सेकेन्डमा चाहिने हो। पुण्य गौतम जस्तो उहाँ समाजसेवी मान्छे, मलाई केही भइहाल्यो भने पुण्य गौतम कता हुनुहुन्छ, पुण्य गौतमलाई मैले सम्झिनुपर्छ। नेपाल सरकारले पनि नहेरे अवस्थामा पुण्य गौतमले त्यति काम गर्नुभएको छ, विदेश चाहे स्वदेश जहाँ पनि सबैलाई चाहिँ उहाँले धेरै सहयोग गर्नुभएको छ। मलाई पनि उहाँले नै बचाउनु भएको, ट्रमा सेन्टरमा उपचार हुँदाखेरि उहाँले नि लगेर चाहिँ दबाईहरूको त्यो फार्मेसी एकदम खाँचो हुँदाखेरि तपाईँले पवित्र मेडिकल हलबाट चाहिँ उहाँले धेरै औषधिहरू किनेर चाहिँ मलाई बचाउनु भएको। सरकारले त्यति बेला धेरै नहेर्ने, अहिले जनआन्दोलन घाइतेलाई चाहिँ सरकारले नै हेर्नुपर्छ, त्यो पनि म उहाँलाई पनि भन्न चाहन्छु। तर उहाँले चाहिँ यो आरोप यो झुटो हो क्या, यो एउटा फसाउने षड्यन्त्र, एउटा राजनीति पनि यसमा मुछे जस्तो लागिरहेको छ मलाई। यो चाहिँ अलिक झुटो हो, उहाँ त्यस्तो खालको व्यक्ति त होइन, उहाँ एकदम राम्रो नेपाल जनतालाई चाहिने खालको उहाँ पुण्य गौतम हो क्या।
पुण्य सरमा फर्किन्छु, अघिको प्रश्नको जवाफ दिनु होला पुण्य सर, त्यो तपाईँलाई हातपात भयो भन्ने कुराको सत्यता के हो खास?
उहाँलाई।
अब असम्बन्धित मान्छे असान्दर्भिक रूपमा उहाँ त्यो घटनासँग केही सरोकारै नराख्ने, कुनै मतलबै नभएको त्यस्तो खालको मान्छेले गएर म माथि अचानक हातपात गर्नुभयो। अब त्यो कुरो त क्यामेरामा कैद भएको छ।
म हेर्नुहोस् धेरै सहेँ, पहिला पनि म माथि हातपात भयो। यो सतीले सरापेको भन्दा रहेछन् यो देशलाई, सायद त्यो डेट एक्सपायर भयो भन्ठानेको त्यो कुरा। अब पटक पटक हातपात हुने, म जस्तो एउटा सोझो लप्पन छप्पन नजान्ने, अत्यन्तै इमान्दार, देशलाई माया गर्ने, गरिबको सेवा गर्ने, आफ्नो गोजीबाट पचासौँ हजार लाखौँ खर्च गरेर आफ्नो जग्गै बेचेर गरिबको सेवा गर्नेलाई फसाउनको लागि हजारौँ षड्यन्त्रहरू भइरहेको छ। अब म यस्तो अवस्थामा धेरै बोल्न सक्दिनँ। म मुद्दा दायर गर्छु। मैले यो स्वास्थ्य उपचारपछि कानुनी उपचारको प्रक्रियामा जान्छु।
उहाँले त्यस्तो कदम किन चाल्नुभयो? तपाईँमाथि हातपात गर्नुको कारण के थियो? तपाईँले के भन्नुभएको थियो त्यस्तो भए?
थाहा छैन किन हो, अब नभए अब राजनीतिक आग्रहले हो, न व्यक्तित्वको ईर्ष्याले हो, न अचानक कुनै त्यस्तो भावना पैदा भएर हो, मलाई थाहा छैन।
त्यो भिडियोमा पछि त फेरि तपाईँहरू सँगै हिँडेको, सँगै मिलेको जस्तो देखिन्छ नि, त्यो के हो फेरि?
यस्तो म बेहोस भएर ढलिसकेपछि उहाँ वीर हस्पिटलमा हेर्न आउनुभएछ।
हजुर,
त्यो बेलामा भित्र लाने बेलाको त्यो मलाई उहाँले काँधमा दिएको भिडियो। हजुर,
भनेपछि जसले तपाईँलाई हात उठाउनु भयो उहाँको विरुद्ध तपाईँले मुद्दा दायर गर्दै हुनुहुन्छ।
म व्यक्ति तोक्दिनँ, म होइन चिन्छु, होइन यस्तो यस्तो
भनेपछि व्यक्ति चिन्नुहुन्न तपाईँले? सार्वजनिक मिडियाबाट जसरी हातपात भएको छ तपाईँले त स्वीकार्नु भएको छ त?
होइन, व्यक्तिको नाम लिन्न म। सबै कुराहरू आएका छन्, कल डिटेल्स आएको छ, पुण्य गौतमलाई फसाउनु पर्छ भन्ने संवाद पनि छ। जसले म विरुद्ध ग्रान्ड डिजाइन गरेका छन् देशदेखि विदेशसम्म, ती सबै मान्छेहरूको एक एक लिस्ट छ। टेलिकमले कल डिटेल्स दिएको छ। लहर तान्दा पहरो गर्जिन्छ, पापको घडा भरिसक्यो, म माथि ठुलो अन्याय भएको छ, जालजेल भएको छ। म त्यति बोल्न सक्ने अवस्थामा छैन, मेरो आँखाको यो गेडी पनि दुखिरहेको छ। म कानुनी उपचार अवश्य खोज्छु मेडिकल उपचारपछि।
अहिले भक्तपुर जाँदैछु भन्नुभयो, त्यसको बारेमा पनि केही जानकारी गरा।
तपाईँहरू पनि सबै गइदिउँ। मलाई भतभती पोलेको छ। खासमा मेरो टेन्सनको एउटै कारण के भने त्यो बाबुलाई मैले अस्ति लगेर सम्पदा लिम्बुजीलाई दिनुहोस् भनेर दिएँ, तर पीडितलाई नबुझ्नु भनेर धेरै नै प्रेसर दिएको हुनाले पीडितले बुझ्न नमानिरहेको अवस्था। साथी हो, आज पनि पीडितले बुझ्नु भएन भने म सायद प्रहरी प्रशासन वा सिडिओ अफिसको कोही प्रतिनिधि लगेर अथवा तपाईँहरूकै रोबरमा त्यो पैसा उहाँकै हात नजिक सुम्पिएर आउँछु। आज तपाईँहरू जसरी पनि मसँग सबै साथीहरू गइदिनु होला। बरु मलाई ज्वरोले गालोस्, मलाई भरे काम ज्वरो छुटोस्, मेरो हेल्थ बरु बिग्रियोस्, तर त्यो बाबुको लाई उपचार त्यसलाई खोज्नको लागि जुन पीडितको लागि आएको छ त्यसले मलाई पोलिरहेको छ। कतिखेर जाउँ, उडेर जाउँ कि उडेर जाउँ भन्ने लागेको छ। म त्यहाँ जान्छु, तपाईँसँग म माफ माग्छु। मैले आज तपाईँलाई धेरै सहयोग गर्न सकिनँ, केवल यति मात्रै गरेँ। उहाँलाई पनि धन्यवाद दिन्छु। म पछि गर्नेछु। एउटा मृगौला रोगी हुनुहुन्छ उहाँ, उहाँलाई पनि मद्दत गरौँ।
आज उहाँलाई भेट्न मौका पाउँदाखेरि उहाँलाई पनि मेरो तर्फबाट 2000 रुपियाँ उहाँलाई पनि सहयोग भयो।
उहाँको पनि एउटा अपाङ्ग मान्छे आउनुभएको छ। हजुर, मैले पनि 1000 गरेको छु। यही भनौँ, अरू इन्टरभ्यू नगरौँ कृपया।
हुन्छ, तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना।
हस्,
धन्यवाद सर।
सुन्नुहोस् एकैछिन, इन्टरभ्यू नगरौँ भन्दा पनि अब के अरे तपाईँले के छ भन्दाखेरि त्यो कुरामा चाहिँ मेन चाहिँ तपाईँले पिडितको पैसा खाएको भन्ने आरोप लागेको छ।
होइन होइन, त्यो खाएको प्रश्न सच्याउनुहोस्। खाएको हो होइन, खाएको
सुन्नु पहिला खाएको आरोप लागेको छ, त्यसको विषयमा तपाईँको खास त्यहाँ चाहिँ उहाँ विनयजीले चाहिँ हात हालेको चाहिँ मैले त्यो पुरा भिडियो पनि हेरेको छु। तपाईँले हात हालेको चाहिँ पिडितको पैसा टाइममा नपुऱ्याउँदाखेरि चाहिँ यस्तो भएको हो, बच्चालाई रोग लागेको बेलामा अब अथवा त आवश्यकता परेको बेलामा तपाईँले पुऱ्याउनु भएन भन्ने कुरा छ। तपाईँले यसलाई कसरी ट्याकल गर्नुहुन्छ?
यदि म मान्छु तपाईँहरू सत्यताको प्रतीक हुनुहुन्छ, सत्यको निम्ति बोल्नुहुन्छ, मिडियाबाजी गर्नुहुन्छ, तपाईँहरू सत्यनिष्ठ हुनुहुन्छ। कृपया तपाईँले सोद्धा पनि अहिले भिडियो एडिट गर्दा पनि खाएको भन्ने त्यो शब्द हटाइदिनु होला, किनभने खुदै उनीहरूले पनि खाएको भन्न सकेका छैनन्, खाएको भनेका छैनन्, ढिलाइ भयो भनेका छन्। त्यसको विषयमा मैले धेरै बोलिसकेँ। खोरारी बाबुको हस्पिटलमा यहाँ
होइन त पुण्यजीले चाहिँ नाटक गर्नुभयो भन्ने अहिले खुब अहिले बजारमा, मार्केटमा अनि सोसल मिडियामा चाहिँ त्यो आरोप छ नि अहिले।
होइन, त्यो मुठीभर 2% मान्छेहरूले कतैबाट जो मेरो सदाबहार विरोधी छन्, जसले मेरो स्वास्थ्य लाभको कामना गर्दैनन्, यसमा किन के गर्नु पर्यो? त्यस्तो ड्रामाबाजीको केही आवश्यकता छैन।
होइन, सबै तपाईँको होल बडी चेकअप चाहिँ पहिल्यै भइसकेको रहेछ। फेरि हस्पिटल पनि होल बडी चेकअपको नाममा चाहिँ दिनदिनै धाएर पुण्य गौतमले के गर्न खोजेको, यो नाटक किन मञ्चन गरिरहेको छ भन्ने कुराहरू उठिरहेका छन्।
हेर्नुहोस् त, मलाई यस्तो बेलामा पनि तपाईँले यति कठोर प्रश्न गर्नुहुन्छ। मलाई स्वस्थ हुँदा त तपाईँहरूले छाड्नुहुन्न नि।
अस्वस्थ हुँदा त तपाईँहरूले यसो गर्नुहुन्छ
होइन होइन, तर यति बेला त यो प्रश्न उठिरहेको छ, तपाईँले त्यसको जवाफ त दिनुपर्ने हुन्छ नि पुण्यजी।
होइन। म हेर्नुहोस्, यसको जवाफ मेरो व्यवहारले बोल्छ। मलाई ज्वरो आएको छ, दबाई खाइरहेको छु, राति काम ज्वरो छुट्छ, तपाईँहरूले देखिरहनु भएको छ। अस्ति म फेन्ट हुँदा उद्धार गरेर लानुभयो। ती कुराहरूमा तपाईँहरूको यति पनि ऊ छैन संवेदना।
पुण्य गौतम भनेको हो उहाँ हो। के सुनिरहेको छ यो? दुनियाँको पैसा खाएको छ भनेछ, बिरामीहरूलाई ठग्यो भन्ने सुनेको छ। के हो यो? के सुनिरहेछ यो दुनियाँ? के हो यो समाचार जताततै के हो यो यस्तो?
तपाईँ चाहिँ को खास यसरी बिचमा आएर
त्यसरी
तपाईँ को हो र खास बिचमै अन्तर्वार्तामै अवरुद्ध गर्ने तरिकाले पस्नुभयो तपाईँ, होइन?
म अब सोध्नु पऱ्यो।
हामी अन्तर्वार्ता गर्दैछौँ।
यो मैले पनि सुनेको थियो यो घटना, जता पनि भाइरल रहेछ। अब बिरामीको पैसा ठगेको रे, अब यहाँ म आउँदा आउँदै यता रहेछ, अब के भएको रहेछ खासमा होइन? यो कुरा सत्य हो कि होइन भने बुझ्न आएको म पनि।
म अहिले बिरामी छु, उपचार गर्न आएको छु। मैले खाएको होइन, पठाउन ढिलाइ भएको हो। 1000 थपेर अस्ति त्यो बिरामी बाबु खोरारीको उपचारको लागि त्यहाँ खर्च भएको यो कुरा आइसकेको छ। तपाईँले अब अचानक आएर यसरी इन्टरभ्यूमा हस्तक्षेप गर्नुभयो। मैले कसैको 1 रुपियाँ खाएको छैन, बरु मृगौला रोगीलाई यहाँ सहयोग गरेको छु। भर्खरै पचासौँ हजार लाखौँ रुपियाँ मैले गरिबको लागि खर्च
सुनेको थियो मैले तताततै।
के हो
गरेको छु।
मलाई पनि सोद्धा हुन्छ,
तपाईँलाई कतैबाट खटाइया हो कि के हो खास? एक्कासी बिचमै अन्तर्वार्तामा पस्नुभयो तपाईँ, होइन? खटाइया हो तपाईँलाई पिट्नलाई?
होइन होइन, त्यस्तो होइन।
मलाई पनि 5-6 वर्षदेखि उहाँले पनि सहयोग गरिरहनु भएको छ। हाम्रो पैसा अहिलेसम्म 1 रुपियाँ खाएको भने त हामी भनिहाल्छौँ।
उहाँको बीसौँ हजार मैले उहाँलाई खर्च गरेर, हजुर
62 63 72 सालदेखि उपचारमा आबद्ध छौँ, उल्टै उहाँले सहयोग ल्याएर गरिरहनु भएको छ। यस्तो खालको उहाँ होइन सर, हेर्नु उहाँ त्यस्तो खालको व्यक्तित्व होइन।
अन्त्यमा केही भन्न चाहनुहुन्छ तपाईँको
यो सबै झुटा हो, यो ग्रान्डी हो, यो अलिकति यो षड्यन्त्र गर्नु खोज्या हो, यो षड्यन्त्र यो झुटो हो,
होइन साथीहरू, यसो गरौँ कि तपाईँहरू लगिदिनुहुन्छ कि म आज जान सक्दिनँ भक्तपुर।
यसमा तपाईँ ढुक्क हुनु, विश्वास गर्नु एकचोटि।
तपाईँ नै जाँदा राम्रो होला नि त।
आज हामी जाँदैछौँ त्यहाँ भक्तपुर क्यान्सर हस्पिटलमा,
1000 थपेर म पीडितलाई दिन जाँदैछु, तपाईँ पनि जाउँ।
तपाईँको।
1000 थपेर मैले 1 रुपियाँ खान्न, बरु तपाईँलाई पनि पीडा छ भने मसँग लैजान सक्नुहुन्छ।
बरु सँगै जाउँ। विश्वास एउटा हजुरले पनि विश्वास हेर्नुहोस्, यो पीडित पनि हुन्छ, हामी पनि सँगै जान्छौँ।
म कसैलाई केही भन्न चाहन्न। र मैले त्यो खोरारी बाबुको उपचारको लागि 2 दिन ढिला हुन्छ भनेर भनेको थिएँ। बरु मैले 2 दिन अगाडि नै त्यो पैसा पठाइदिए, अस्ति दिएको। मिडियामा सम्पदा बहिनीले तपाईँ पीडितलाई फोन गरेर ए दाई तपाईँको पैसा पुण्य गौतमजीले 13,000 दिइसक्नु भएको छ, लिन आउनुहोस् भन्दा होइन हामी पैसा लिँदैनौँ बुझ्दैनौँ भन्नुभयो। मलाई ज्वरो आइरहेको छ, मलाई सन्चो छैन, यहाँ चेकअप गर्न आएको छु। यस्तो बेलामा अचानक षड्यन्त्र गरेर अनेक खालका तत्त्वहरूले झुटो प्रचार गर्ने, हेर्नुहोस् पाप लाग्छ। पुण्य गौतमले आफ्नो खल्तीको खर्च गरेर गरिबलाई उपचार गरेर आएको छ। आजसम्म पचासौँ हजार रुपियाँ मैले होइन छोडिदिउँ, बटुवा होला बाटो हिँड्ने, अब कोही हुनु होला, मलाई त्यो ऊ भएन।
खास तपाईँ चाहिँ को हो भन्नुहोस् न, तपाईँको परिचय, उहाँको परिचय पनि सुन्नु पऱ्यो नि सर। तपाईँ बिचमा पस्नुभयो होइन, खास तपाईँको पनि परिचय दिनुहोस् न।
अब होइन यसो गरौँ, 13,000मा 14,000, 1 2 यो समाउनु त 3,000 तपाईँ अपाङ्गको हातबाट आज जान्छ।
त्यही त उहाँ अब
4 5 6 7 8,
म पनि यसमा 1000 थप्दै 15,000 पुर्याउनु, 15,000 पुर्याएर दिउँला नि, 1000 म पनि थप्छु, उहाँलाई राम्रो होस् होइन। मैले पनि गर्नु के सक्छु र,
हजुर
तपाईँले कति थप्नु?
म 1000 थपिदिन्छु, म 1000 थपिदिन्छु, 14 15,000 पुग्छ नि त।
9 10 11 12 13 14। मैले 1000 उल्टै थपिदिएँ पीडितलाई। तपाईँ पनि थपिदिनुहुन्छ कि पीडितलाई?
म पनि 1000 थपिदिन्छु,
तपाईँ पनि थपिदिनुहुन्छ कि पीडितलाई 1000?
म थप्छु एकछिन।
म पनि 1000 थपिदिन्छु, म पनि धेरै थपिदिनु सक्दैन, 1000 चाहिँ सक्छु।
हजुर
म
हजुर
तपाईँको पनि परिचय दिनुहोस् न, को हो?
पनि एउटा धेरै बन मेरो क्यान्सर यो छर्राले गर्दा धेरै असर भएर म पनि बाँचेको मान्छे।
होइन, धन्यवाद साथीहरू, अहिले जाउँ। हस्।
सुन्नुमा 1000।